नमस्कार। म यो भारतले नेपालमाथि गरेको कपट नीति वा कूटनीतिको बारेमा म भन्नु आवश्यक ठानेको छु। अहिले भारतका केही दलाल नेताहरू अब चर्चित त होइन, तर खुलेआम मञ्चमा भनिरहेको छ, म हिन्दूको सम्राट हुँ, हिन्दू पक्षको हुँ, नेपाल में जैसे भी हम हिन्दू राष्ट्र नेपाल को बनाएंगे, जय चाहे जो कुछ भी करना पड़े। त त्यसै कारण म सबै नेपाली दाजुभाइहरूलाई भन्न चाहन्छु कि हामी सरकार प्रमुखलाई, गृहमन्त्रीलाई हामी यो सूचना दिउँ, ध्यान आकर्षण गराउँ। भारतले चाहिँ यसरी चाहिँ अब नेपालको विषयमा भनिरहेको छ, नेपाललाई हिन्दू राष्ट्र हामीले बनाउने, भारतले बनाउने, हाम्रो दलले बनाउने। त त्यसैले गर्दाखेरि म भन्न चाहन्छु, नेपाल राष्ट्र सार्वभौम सत्ता सम्पन्न हो। नेपालको मालिक वा प्रतिनिधि, वारिस, गार्जन नेपाली जनता हो। नेपाली जनता विगत अब इतिहासको कालदेखि अहिलेसम्म अब राजतन्त्र, गणतन्त्रदेखि गणतन्त्रसम्म सबै नेपाली प्रतिनिधि, नेपाली जनताका प्रतिनिधिहरूले शासन गरेको छ। जे गर्नुपर्छ नेपाली जनताले गर्छ। हिन्दू राष्ट्र बनाउने वा नबनाउने यो यसको निर्णय नेपाली जनताले लिन्छ, नेपाली जनताले सोच्ने हो। यो नेपालको निजी मामला हो, अरू देशको होइन। त्यस कारणले गर्दा हामीले चाहिँ यो कुराको गैर अवैधानिक कुराको स्टेटमेन्टको चाहिँ हामी डटेर मुकाबला गर्नुपर्छ। हामी अन्तर्राष्ट्रिय जगतमा यो विरोधको आवाज पुर्याइदिनुपर्छ। त्यो बोल्नेमाथि कारवाही हुनुपर्दछ। हेर्नुहोस्, म 2007 सालपछि जुन दिल्ली सम्झौता भयो, त्यसपछि भइसके पश्चात जुन 2015 सालमा बीपी कोइराला प्रधानमन्त्री जुन 15 सालमा हुनुभयो, त्यो बीपी कोइराला प्रधानमन्त्री भइसके पश्चात अनि यसले चाहिँ अब जवाहरलाल नेहरूले इन्डियाबाट आफ्नो संसद भवनबाट घोषणा गरेका थिए कि नेपाल भारत का अभिन्न अंग है और भारत में अगर कोई आँख दिखाएगा, कहीं कोई सेना आएगा तो वो नेपाल को बचाने के लिए भारतीय सेना बगैर इजाज़त हिमालय के चोटी तक पहुँच के नेपाल को रक्षा करेगा, क्योंकि नेपाल भारत का अभिन्न अंग है। यस्तो किर्ते कुरा, जाली झेली कुरा जवाहरलाल नेहरूले भनेको थियो। यो कुरा चाहिँ अब नेपालको क्याबिनेटमा, बीपी कोइरालाको क्याबिनेटमा निकै आगो लाग्यो। लोकतन्त्रवादी, नेपालवादी, राष्ट्रवादीहरूलाई छलफल मिटिङ गरी यहाँबाट अनि बीपीलाई पठायो, जानुहोस् तपाईँ भारत, यसको चाहिँ जवाब दिएर आउनुहोस् भनेर भनेको थियो। जवाहरलाल नेहरूको आँखा पनि यहीँ थियो। त्यसकारण अहिले अब कुनै एउटा धूर्त कृत्य मान्छेले भन्यो, तर या त सरकारको अब मोदीजीको पनि त यो निर्देश हुनुपर्छ, नत्र भने यो त कुनै अब गल्ली कुचीको फटाले त यो कुरा गर्दैन। त त्यसले गर्दाखेरि हामी सबै नेपाली दाजुभाइहरू सरकारलाई भनौँ कि यस्तो किसिमका अराष्ट्र कुराहरू, नेपाललाई घात हुने कुरा गर्नेमा चाहिँ हामी नियन्त्रण कसरी गर्ने, अब गर्ने र यी भन्ने मान्छेमाथि भारत सरकारले कारवाही गर्नुपर्दछ भन्ने यो कुराको सन्देश सरकारसम्म जाओस्। यसैको सुझावको लागि अब दिएको सुझाव म दिएको छु। देश तपाईँको होइन, हाम्रो पनि हो, नेपाली जनताको पनि हो। त्यस कारणले गर्दाखेरि मेरो नमन छ सबैलाई।